नमस्ते, स्टार वान युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म उत्तम। आज पनि एउटा समसामयिक विषय र समय सान्दर्भिक टपिक्समा यहाँहरूमाझ आएको छु। जापानको विभिन्न विषयवस्तु उठान गर्ने क्रममा आज म जापानमा कानुनी कुराहरू, खास गरी विदेशी नागरिकहरूको लक्षित कानुनी गतिविधिहरू, अहिलेको नयाँ इमिग्रेसनले लिएर आएको नयाँ नियम लगायतका विषयमा छलफल गर्दैछु। आज म नेपाली समुदायमा सुपरिचित नाम डाक्टर बलराम श्रेष्ठसँग टक गर्दैछु। म उहाँको सटिक परिचय दिन्छु। डाक्टर बलराम श्रेष्ठ अन्तर्राष्ट्रिय अधिवक्ता हुनुहुन्छ। उहाँ लामो समयदेखि जापानमा काम गरिरहनु भएको छ र नेपाली समुदाय, नेपाली गतिविधि, जापानमा हुने कुनै पनि कल्चरको फ्रेमभित्र अटाउने नाम हो डाक्टर बलराम श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
Thank you so much हजुरको यो व्यस्त समयको लागि। अब टपिक्समै जाउँ। अहिले जापानमा बसिरहेका समग्र विदेशीहरूको मानवाधिकारको अवस्था चाहिँ कस्तो छ?
जापानमा बस्ने विदेशीहरूको मानवाधिकारलाई जापान सरकारले एकदमै उच्च स्तरले ध्यान दिएर उहाँहरूको चाहिँ यहाँ बस्न पाउने अधिकार, हिँडडुल गर्न पाउने अधिकार, व्यवसाय गर्ने अधिकारलाई चाहिँ जसरी भनौँ न हाम्रो आफ्नो देशमा नेपालमा छ त्यस्तै त्योभन्दा पनि राम्रो तरिकाले संरक्षण गरेको जस्तो मलाई लाग्छ।
अनि यो कतिपय एमनेस्टी इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ जापानको आप्रवास नीति नीतिगत रूपमा राम्रो व्याख्या गरिएको छ, व्यवहारिक रूपमा चाहिँ अलिकति प्रयोगमा चाहिँ अलिक साँघुरो बनाइएको छ भनेर कमेन्टहरू गरिरहेको पाइन्छ। यो चाहिँ पाउनु भएको छ?
अनि यस्तो छ, जापान भनेको आफै पनि अब G7 को देश हो, होइन? औद्योगिक यो उच्चतम तहमा पुगेको देश हो, होइन? त्यो भएको हुनाले अब अमेरिकासँग, युरोपसँग यसको कम्पिटिसन हुन्छ।
हजुर।
अनि अर्थतन्त्र पनि के छ भने अब समग्र विश्वमै हेर्दाखेरि, देशको रूपमा हेर्दाखेरि अहिले तेस्रो चौथोमा छ भने, पर पर्सन जिडिपी हेऱ्यो भने लगभग दोस्रोमा आउँछ।
हजुर।
पर पर्सन व्यक्तिगत रूपमा हेऱ्यो भने। त्यो भएको हुनाले अब जापानिज, हामीले यहाँ बस्ने विदेशीहरूको चाहिँ अब छुट्टै किसिमको त्यो के भन्छ समस्याहरू छ, होइन? तर जापानिज 12 करोड जापानिजहरूको समस्या हेर्दाखेरि चाहिँ त्यस्तो मानवाधिकार हनन भएको भन्ने हामीले त्यस्तो सुन्दैनौँ, त्यस्तो चित्कारहरू ठुल्ठुलो हामी देख्दैनौँ, होइन? विदेशीहरूको लागि चाहिँ जापानिजहरू सरह नै अधिकारहरू प्रत्यायोजन नगरिएको हो कि अथवा चाहिँ भनौँ कि अमेरिका जस्तो फ्रिडम एकदम चाहिँ युज गर्न नपाएको हो कि भन्ने चाहिँ फिलिङ चाहिँ सबैलाई हुन्छ त्यो चाहिँ, होइन?
हजुर।
अलिकति के भने यो देश चाहिँ कस्तो भने शासकीय प्रणाली चाहिँ डेमोक्रेसी हो, एकदम डेमोक्रेटिक कन्ट्री हो यो। तर यसको अर्थतन्त्र चाहिँ के भने अलिअलि सोसियलिजम छ के।
हजुर।
तर अब फ्रिडममा चाहिँ के छ भने डेमोक्रेटिक तर अमेरिका जस्तो ओपन होइन कि। त्यो भएको हुनाले एमनेस्टीले त्यस्तो कुराहरू भनेको जस्तो मलाई लाग्छ।
अनि कानुनी रूपमा अब जन्मस्थानको आधारमा भेदभाव गर्न नपाउने लगायतका कुराहरू उल्लेख गरिएको रहेछ। हुन त यो विषयमा हजुर धेरै नै विज्ञ हुनुहुन्छ, तथापि यति हुँदा पनि अलिकति विदेशीहरूप्रति पूर्वाग्रहको धारणा राख्ने लगायतका गतिविधिहरू पछिल्लो समयमा बढिरहेको छन्। अब यसपछिको कानुनी सम्बोधन चाहिँ कस्तो हुन्छ होला?
होइन, अब निश्चय रूपमा नै के छ भने के भन्न सकिन्छ भने अब आफ्नो देशको मान्छेलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरो चाहिँ निश्चितमै सबै देशमा छ।
त्यो त ओभरअल बढेकै छ।
ओभरअल बढेकै छ। त्यसमाथि पनि यो अमेरिकाले ट्रम्पले यो दोस्रो पल्ट जितेपछि पेट्रियोटिक भावना चाहिँ एकदम बढेर आएको छ। अनि जापान भने चाहिँ जसले जेसुकै भने पनि अमेरिकासँग युद्ध हारेको देश हो, होइन? अमेरिकाको बढी कुरा सुन्छ। अनि अमेरिकाले गरेको रुल नियमलाई करिब 6 देखि 1 वर्ष पछाडि यहाँ फलोअप गरेको देखिन्छ कि यो एउटा नयाँ पार्टी आयो जसले चाहिँ जापान फर्स्ट हुनुपर्छ है, जापानिज कपी पेस्ट गरे जस्तो जापानिज चाहिँ एक नम्बरमा हुनुपर्छ भन्ने एउटा पार्टी जन्म्यो।
कपी पेस्ट गरे जस्तो।
त्यो पार्टीले 14 सिट एकैचोटिमा जित्यो, सट्टै ल्याइदियो।
सट्टै ल्याइदियो।
अनि यहाँको लिबरल डेमोक्रेटिक पार्टी जो मूल धारको पार्टी थियो त्यसले पनि के छ भने यो एजेन्डालाई को विरुद्धमा गयो भने हामी हार्छौँ, यो एजेन्डालाई हामीले पनि क्यास गर्नुपर्छ भनेर उसले पनि के छ भने जापानिज फर्स्ट भन्ने एजेन्डा ल्याउने बित्तिकै तपाईँको 2/3 मेजोरिटी ल्याइदियो कि।
हजुर।
त्यो भएको हुँदा 2/3 मेजोरिटी ल्याइसकेपछि जनताको सेन्टिमेन्ट के रहेछ त भनेपछि जापानिज फर्स्ट हुनुपर्छ भन्ने रहेछ नि त, विदेशी पनि सँगसँगै हुनुपर्छ भन्ने चाहिँ छैन रहेछ कि।
अनि मेनली के छ भने उहाँहरूको चाहिँ मेन चाइना, जापान र चाइनाको ठुलो पोलिटिकल चाहिँ इस्युहरू चाहिँ जहिले पनि के छ भने यो शीत युद्ध जस्तै द्वन्द्व भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
होइन, यो जापानिज उता चाइनामा गएर व्यापार गर्ने, व्यवसाय गर्ने, कमाउने, त्यो देशमा आफ्नो हैकम जमाउने भन्ने चाहिँ त्यति छैन। तर उता पैसा कमाएको चाइनिजहरू चाहिँ जापानमा आउने, यहाँको घर जग्गा किन्ने, यहाँको बढीभन्दा बढी चाहिँ के छ जमिनहरू लिने, यहाँको बढीभन्दा बढी चाहिँ के छ भने तपाईँको चाहिँ मेडिकल सुविधाहरू लिने सस्तोमा कि। त्यसपछि अनि मनी लन्ड्रिङको कामहरू चाहिँ धेरै, होइन, भइरहेको हुनाले त्यसलाई रोक्नको लागि
अघिको पोइन्टमा म फर्केर आउँछु। विदेशीहरूलाई अब यो Japan first, America first, Nepal first, यावत होइन, आफ्नो नेसनलाई फर्स्टमा राखेर गर्ने गतिविधि त भइहाले। अब अहिले गभर्मेन्टले अथवा गभर्मेन्टमा गएको यो मुख्य दलले यो किसिमको अवधारणा लिएर आएर यो सोझा खालका जापानिजहरूको दिमागमा यो खालको बिउ रोपिदिएर काम गर्ने निकायमा, कम्पनीमा, विभिन्न ठाउँहरूमा अब विदेशी नागरिकहरूलाई एक किसिमको भेदभाव, अलिकति ठ्याक्कै टु the point गरेर भन्नुपर्दा मानवाधिकार हननकै कतिपय छिटपुट घटनाहरू आइरहेको छ। यो घटना नहोस् भनेर तपाईँहरू जस्तो कानुनको वकालत गर्ने व्यक्तिहरूले चाहिँ त्यो फोरमहरूमा किन क्लियर कुरा राख्न नसकेको?
होइन, हामीहरूले अब हामीहरू भन्नाले अब विशेष गरेर अब यो ह्युमन राइटको एक्टिभिस्ट भन्छ, होइन, हामी लयरहरूलाई पनि अब जो अलिकति सोसाइटीमा काम गरेका हुन्छ, उहाँहरूले चाहिँ यहाँको विभिन्न फोरमहरूमा जहाँ चाहिँ सरकार पनि आउँछ, होइन, त्यस्तोमा चाहिँ हामीले यस्तो कुराहरू गरेका छौँ। विदेशीहरूले गरेको जुन व्यवसायहरू हुन्छ, होइन, सरकारले नै के छ भने प्रोटेक्सन गरेन भने त अरूले त गर्दैन यहाँ। अनि फेरि जापानको एउटा के छ भने सरकारले जे भन्यो त्यो पत्याउने खालको जनता छ कि जापानमा।
हजुर।
नेपालमा चाहिँ सरकारले जे भन्यो त्यसको अलिकति विरोध गर्ने खालको जनता बढी छ, होइन। जापानमा चाहिँ सरकारले टिभीमा जे भन्यो त्यसलाई मान्ने खालको जनता बढी छ कि यहाँ। त्यो भएर सरकारले यदि विदेशी कसैको विरोध गर्ने बित्तिकै यिनीहरूले पनि ए हामीलाई विदेशीले हेपेको रहेछ भन्ने यिनीहरूको कन्सेप्ट अहिले अलिकति जापान फर्स्ट भएको छ। सबै विदेशीहरूले चाहिँ यहाँ व्यवसाय गर्ने अवसर पाएको छ, तर ट्याक्स राम्रोसँग तिरेको छैन, इन्सुरेन्सहरू राम्रोसँग तिरेको छैन, मनी लन्ड्रिङहरू गर्छ भन्ने खालको रुमर फैलेर जनताहरूलाई पनि ए हो कि के हो भन्ने जस्तो किसिमको एउटा चाहिँ फिलिङ चाहिँ यिनीहरूले गरिरहेको जस्तो मलाई पनि लाग्छ।
अब यो जापानिजहरूले विदेशीहरूलाई अलिकति अर्कै नजरले हेर्ने त्यो कल्चर चाहिँ डेभलप भएर आइसक्यो। अहिले कतिपय काममा जाने भाइ बहिनीहरू, वर्किङ गरेर बसेका मान्छेहरू धेरैजनाले इभन मैसँग पनि भनिसक्यो त काम गर्ने ठाउँमै धेरै गाह्रो भइसक्यो, यो कुरा कहिले समाधान होला भनेर फ्रस्ट्रेट सुरु भइसक्यो।
यहाँको धेरै जस्तो जनतालाई पोलिटिक्सको खास मतलबै छैन कि।
हजुर।
पोलिटिसियनहरूसँग यिनीहरू कहिले पनि के छ भने गएर यस्तो गरिदेऊ त्यस्तो गरिदेऊ भनेकै देखिँदैन। जस्तै हाम्रो नेपालको चाहिँ हामीले के गर्नु, नेताहरूको घर अफिसमा गयो भने कति नेपालीहरू त्यहाँ यसो गरिदेऊ त्यसो गरिदेऊ भनेर गइरहेको हुन्छ नि, होइन?
हो, हो।
तर यहाँ तपाईँ हामी जस्तो विदेशी जो त्यति धेरै भाषा नजानेको मान्छेले पनि तपाईँ हामीले जागिर खानलाई, व्यवसाय गर्नलाई, कुनै त्यस्तो ठुलो प्लान गर्नलाई कोही नेता भेट्नु पर्दैन नि यहाँ।
हो।
होइन, खालि तपाईँ सम्बन्धित ठाउँमा गएर लाइसेन्स लिने हो।
सक्षम भयो, सक्षम भयो,
सक्षम, तपाईँ सक्षम हुनु पर्यो, आफ्नो कुरा भन्नु पर्यो। कोही नेताको घरमा गएर कसैलाई चाकरी पनि गर्नु पर्दैन, कोही मार्फत फोन पनि गराउनु पर्दैन कि। भने नि जापानिजमा झन् त्यो छै छैन। त्यो भएर हामीलाई फिलिङ चाहिँ त्यस्तो आएको हो, किनभने तपाईँ हामी लामो समय यहाँ बस्यौँ, यो नयाँ यो जापान फर्स्ट भन्ने पार्टी आउनुभन्दा अगाडि यस्तो थिएन, होइन?
थिएन।
यो आइसकेपछि त्यसले ल्याएको कुरा चाहिँ अब होइन, आएपछि चाहिँ यहाँ के भयो भने चाइनिजहरूले, चाइनाले हामीलाई हेप्यो कि भन्ने चाहिँ एक नम्बर हो कि, नेपालीले जापानलाई हेप्यो भन्ने होइन कि चाइनिजले हामीलाई डोमिनेट गरेको छ कि के हो भन्ने खालको चाहिँ यिनीहरूको मनमा चाहिँ छ कि।
यसलाई व्यवस्थित बनाउन, विदेशी जापानिजहरूको बन्डिङ अझै व्यवस्थित बनाउन, अझै राम्रो गर्न हामीहरूले चाहिँ के किसिमको सहयोग गर्नुपर्छ जस्तो हजुरलाई लाग्छ कि यो धेरै नेपाली, जापानिज, अन्य देशहरूका मान्छेहरूसँग धेरै कम्युनिकेसन टचमा त हुनुहुन्छ।
जबकि यहाँ विदेशी भनेको पहिला कोरोनाभन्दा अगाडि तपाईँको 1.8% मात्रै थियो, अहिले 4 पोइन्ट पुग्यो, होइन?
थियो।
उहाँहरूले चाहिँ के छ भने 10%सम्म लाने उहाँहरूको योजना छ कि। जो मिलेर बस्न सक्छ उहाँहरूलाई चाहिँ राख्ने, मिलेर बस्न नसक्नेहरूलाई चाहिँ रिप्याट्रिएट गर्ने, उहाँलाई पठाउने भन्ने भएको हुनाले नम्बर 1 हामीलाई यहाँ मिलेर बस्नलाई, आफ्नो अनुकूलको बनाउनलाई चाहिँ जापानिजहरूसँग राम्रोसँग जापानिज भाषामा कम्युनिकेसन गर्न सक्ने स्किल चाहिँ डेभलप गर्नु पर्यो क्या।
ओके।
त्यो कम्युनिकेसन स्किल डेभलप गर्यो भने जापानिज तिनीहरू आफै चाहिँ के छ भने यिनीहरू चाहिँ असाध्यै सकारात्मक मान्छे हो नि यिनीहरू। हामी त यहाँ सङ्गत धेरै गरिसक्यौँ, होइन?
डेफिनेटली।
अनि असाध्यै के छ भने यिनीहरू ट्रान्सपरेन्ट छ कि, कुनै पनि त्यो भित्री कुरा छैन कि उहाँहरूको, एउटै मात्रै कुरा हुन्छ, बाहिर गयो नि भित्र गयो नि, भित्र फल्नालाई यसो गरौँला भन्ने, बाहिर यसो गरौँला भन्ने छैन नि त।
छैन, छैन।
हाम्रो नेपालमा चाहिँ त्यो धेरै देखिन्छ। यहाँ चाहिँ के छ भने तपाईँसँग जे कुरा गर्यो उसले अरूसँग पनि तपाईँसँग गरेको कुरा गरेर हुन्छ कि।
यद्यपि हुनसक्छ त्यो आएको छैन, बाहिर
आएको छैन, अनि अलिअलि त होला, तर जति देखिन्छ त्यो एकदम ट्रान्सपरेन्ट छ। त्यो भएको हुनाले जापानिजसँग कम्युनिकेसन गर्न नसकेको कारणले आफूलाई चाहिँ के छ भने जापानिजहरूले चाहिँ हेपेको अथवा चाहिँ डिस्क्रिमिनेट गरेको भन्ने फिलिङ चाहिँ बढी छ कि त्यो चाहिँ विदेशीहरूलाई छ।
अब म यो अहिलेको ताजा विषयमा प्रवेश गर्छु। अहिले यो जुन इमिग्रेसन सम्बन्धी भिजाका सर्भिसका कामहरू पनि हजुरले गरिदिइरहनु भएको छ नेपालीहरूको अथवा फरेनरको भनौँ न।
हजुर।
यो सवालमा चाहिँ अहिले यो 2026-27 को नियमले इन्डियन नेपालीहरूलाई धेरै असर गरेको छ, चाहे त्यो अब स्पेसिफाई भन्नुपर्दा गिजिङको भिसा, बिजनेस भिसा अथवा इभन स्टुडेन्ट भिसालाई नै धेरै असर परेको छ। अब यो असर परेको कुरालाई समाधान गर्ने विषयमा चाहिँ स्वयं इमिग्रेसन अथवा हामीहरू जो फरेनर छौँ उहाँहरूले चाहिँ के गर्ने अब?
अनि यस्तो छ, अब यो नयाँ यो आप्रवासीहरूको इमिग्रेसन कानुन जुन किसिमको कडाइ गर्यो होइन, अनि थप एडिसनल क्वालिफिकेसन चाहिने, थप एडिसनल इन्भेस्टमेन्ट चाहिने, यस्तो गर्यो नि त होइन। यो सबै गरेको पछाडि चाहिँ जापान सरकारको भनाइ चाहिँ के भने युरोपियन कन्ट्रीहरूले पनि युरोपमा आउने विदेशीहरूको लागि स्ट्यान्डर्ड एउटा चाहिँ युरोपियन स्ट्यान्डर्ड कायम गर्यो। जापान पनि युरोप अमेरिकाको स्ट्यान्डर्डको देश भएको हुनाले त्यो स्ट्यान्डर्डसँग हामीले बराबर गर्न सकेनौँ भने लो लेभलको मान्छेहरू मात्रै बढी हुने र जापानको इकोनोमीमा पनि काम नलाग्ने, सोसाइटीमा पनि काम नलाग्ने हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ स्किलफुल मान्छेलाई स्किल अलि हाई लेभलको लागि गर्ने, इन्भेस्टरलाई पनि अलिकति अब अहिले 50 लाख इन्भेस्ट गर्यो भने बिजनेसमा दिन्थ्यो भने अब 3 करोड गर्ने होइन।
3 करोड बनायो,
विद्यार्थीको पनि लेभल अलिकति हाई लेभलको विद्यार्थीहरू जन्माउने र उनीहरू सँगसँगै कम्पिटिसनमा जाने, किनभने G7 को देशहरू पनि एकले अर्कासँग कम्पिटिसन छ नि त।
त्यो त हो कि नियम चाहिँ एक्कासी झ्वाट्ट ल्याइदिँदा त त्यसलाई कार्यान्वयन गर्नलाई त स्वयं नियम ल्याउने निकायलाई पनि त गाह्रो पर्यो होला नि।
होइन, गाह्रो त पर्यो अब, तर के भने अब यो अस्ति इमिग्रेसनले त्यहाँ एउटा नियम लेखेको थियो, उहाँहरूले जापानको भिसाको प्राइस जुन छ नि, 1981बाट अहिलेसम्म बढाएकै रहन्छ क्या।
हजुर,
1981 भनेपछि तपाईँको होइन करिब कति भयो भने तपाईँ 40 वर्षलाई हुनला सम्म एउटै मूल्य होइन, तर अरू युरोपमा अमेरिका जाँदाखेरिको मूल्य बढेको छ फेरि। तर त्यो बारेमा यिनीहरूले के छ, उहाँहरूले के छ भने यो युरोप र अमेरिकाको सिको गरेको हो कि जस्तो लाग्छ क्या मलाई।
होइन, त्यसमा त कुनै अब्जेक्सनै भएन नि, मेरो पनि भएन, मेरा दर्शक पनि भएन। भन्नु खोजेको कुरा के हो भने एकैचोटि नियम ल्याइदियो नि त, एकैचोटि त्यही फी बढाउने कुरामा पनि, शुल्क बढाउने कुरामा पनि ल 2026 को जनवरीबाट बढ्छ भनेर उनीहरूले 2024मा किन नोटिस निकालेन, त्यो आम पब्लिकमा किन पुग्न सकेन, त्यसको असर चाहिँ अहिले धेरैलाई परेको छ। इभन जापानिज कम्पनीहरूलाई नै परेको छ। कतिपय कम्पनीका फाउन्डरहरू अब उहरूसँग हाम्रो पनि कुराकानी हुन्छ, एउटा कम्पनीमा पचासौँजना काम गरिरहेको छ, उनीहरूको भिजा उनीहरू कम्पनीले खुद लगाइदिरहेको छ, एकैचोटि बढाउँदा त त्यहाँ आर्थिक भार त पर्यो।
जुन ताकाइचीको सरकार बन्नुभन्दा अगाडि यो लिबरल डेमोक्रेटिक पार्टीले उसको एउटा स्मल त्यो के भन्छ कोलिसन पार्टनर थियो कि कोमेतो भन्ने पार्टी।
हजुर, हजुर।
बुझ्नुभयो कि भएन? अनि त्यो कोमेटो पार्ट भन्ने पार्टी सधैँ के छ भने दुईटा पार्टीले सरकार चलाइरहेको थियो विगत 50 वर्ष होइन। कोमेटो भन्ने पार्टीसँग हुँदाखेरि उनीहरूको के छ भने दुईजनाको डायलग हुन्थ्यो नि त। जब त्यो यो पार्टी आफैले बहुमत ल्यायो होइन, र त्यसपछि चाहिँ के छ त्यो कोमेटो चाहिँ अब बहुमत ल्याइसकेपछि ऊ हट्यो। हटेपछि चाहिँ यो पार्टीमा चाहिँ कस्तो भने त्यो मोनोपोली आयो कि एउटा यस्तो किसिमको भएको कारणले पनि यो त्यस्तो अलिकति असर त्यसले पनि भएको हो कि भन्ने मलाई लाग्छ।
अहिले हाम्रो नेपालमा पनि रासोपाको हल्का हल्का
हल्का हल्का आएछ, उसले चाहिँ एकलौटी गरिरहेछ नि, तर त्यसको मतलब सबैजनाले एकलौटी गरे होइन कि त्यो पोस्टमा बस्नेहरूले आफ्नो मोनोपोली गरे जस्तो देखिन्छ नि, जबकि अरू सांसदहरूलाई थाहा छैन होइन।
गरिरहेछ, त्यस्तै।
त यहाँ पनि के छ भने त्यो लिडर चाहिँ कुन क्षेत्रबाट आउँछ त्यसमा पनि अलिक फरक पर्दछ क्या।
ओके, फेरि अर्को यो जो स्टुडेन्ट भिजामा आउने, यहाँको स्कुल पढ्ने, सेनमन गाक्को पढ्ने, सोचुग्यो गर्ने बेलामा सोचुग्यो गरेर सियोसोकु गर्ने बेलामा, जागिर खाने बेलामा अनि जुम्बी भिसा आउने, अनि रुँदै नेपाल फर्किनु पर्ने। यो पनि त मानवाधिकार हनन होइन र?
होइन, मानवाधिकार हनन त त्यसलाई भन्न मिल्दैन होइन। किन भन्न मिल्दैन भने अब संसारभरिकै नियम के छ भने पढ्न आएको विद्यार्थीहरू चाहिँ पढ्न आएको।
हजुर। हजुर। होइन, ऊ पढ्छ, सेनमन गएको पढ्छ, नियोङ्गो गएको पढ्छ, एउटा राम्रो कम्पनी भेट्छ उसले देखेर, अनि त्यहाँ उसले अप्लाई गर्छ, भिसा आउँदैन, अनि त्यही कारणले गर्दा ऊ फ्रस्ट्रेटमा जान्छ, सुसाइड गर्ने, यावत कुराहरू गर्ने, यी सबै समस्या छ। यो चाहिँ कुन अधिकारभित्र पर्छ र यो समस्यालाई समाधान चाहिँ कसरी बुझ्ने, समाधान कसरी हुन्छ भनेर बुझ्ने स्वयं व्यक्तिले, हामीले सबैजनाले?
नेपालबाट आउँछ, उसले पढ्छ, अनि त्यसपछि यहाँको योग्यता अनुसार चाहिँ युनिभर्सिटी पास भएको मान्छे अथवा चाहिँ यहाँ चाहिँ भोकेसनल स्कुल पास भयो भने चाहिँ जापानको कम्पनीमा उसले चाहिँ रोजगारी पाउँछ भन्ने कानुन छ क्या। तर त्यो रोजगारीमा पनि कम्पिटिसन छ नि त होइन। कम्पिटिसनमा चाहिँ एउटामा फेल भयो भने उसले अर्कोमा पनि च्यालेन्ज गर्न पाउँछ। नेपालमा जतिसुकै पढे पनि, जापानमा जतिसुकै पढे पनि जापानको भाषा N2 pass गर्यो भने मात्रै जापानिजहरूले बढी प्रायोरिटी दिँदो रहेछ कि।
हजुर।
किनभने उसले काम गर्ने ठाउँमा चाहिँ उसले भनेको जापानिजहरूले बुझ्न पर्यो, जापानिजले भनेको उसले बुझ्नु पर्यो। पढे पनि कम्युनिकेसन गर्न नसक्ने भाइ बहिनीहरू बढी हुनुहुन्छ कि। त्यो भएको हुनाले यहाँ पढे पनि एटलिस्ट अहिले भने काहीँ जागिर पाएन, भिसा बिग्रियो, भिसा सकियो भने पनि कुनै किसिमको त्यस्तो मानसिक तनाव लिनु पर्दैन। जापानमा 56 लाखवटा कम्पनी छ, बुझ्नु भएन, कामै काम छ यहाँ, तर उनीहरूसँग म्याच गर्ने मान्छे छैन कि। त्यो भएको हुनाले N2 pass गर्ने, कम्युनिकेसन गर्न सक्ने, यहाँको भोकेसनल स्कुल पास गर्ने, यहाँको नियममा आउने हो भने अझै पनि के छ भने जापानमा 1 करोड जबहरू छ कि। त्यो 1 करोड जब गर्ने मान्छे छैन यहाँ जापानमा।
निराशा हुनु
निराशा हुनु भएन के। त्यस्तो भन्न खोजेँ मैले। त्यही भएर आत्महत्या गर्ने कुरो सोच्नै भएन होइन, कुनै अप्रिय घटना गर्छु भन्ने कुरा सोच्नै भएन। र एकचोटि भिसा दिएन भन्दैमा जापानीले चाहिँ मलाई चाहिँ खतमै पार्यो, जापानीलाई खतम पारिदिन्छु, जलाइदिन्छु भन्न पनि हामीले हुँदैन। किन
पहिलो चरणको म यहाँ बिट मार्छु, फेरि नेक्स्ट चरणमा आउँछु। अब म दोस्रो चरणमा प्रवेश गर्छु। अधिवक्ता डाक्टर बलराम श्रेष्ठसँग मैले संवाद गरिरहेको छु जापानमा। म दोस्रो चरणमा उहाँको सर्भिस, उहाँले दिने सेवा सुविधाको बारेमा उहाँ केन्द्रित भएर, अलिकति उहाँ व्यक्ति नै केन्द्रित भएर कुराकानी गर्छु। उहाँको अफिस, उहाँको सेवा सुविधा। फेरि पनि यहाँलाई स्वागत छ सर।
नमस्ते।
अब म सर्ट नेपाली समुदायमा उठेका कुराहरू केही सर्ट क्वेसन सोध्छु। अब यो क्वेसनले अन्यथा अर्थ लाग्ला पनि कतिपय कुराहरूमा, यसलाई अन्यथा नलिनु होला। हजुरले चाहिँ केही सरसल्लाह गरेको एडभाइस लिए पनि पैसा लिनुहुन्छ अरे। नेपाली कम्युनिटीमा एकजना व्यक्तिलाई अप्ठ्यारो पऱ्यो, तपाईँबाट आयो, ल सर के गर्ने, ल दाइ के गर्ने भन्दाखेरि पैसै चार्ज त गर्न भएन भन्ने नि छ नि।
हजुर।
हजुर।
अनि त्यस्तो मैले पनि सुनेको छु होइन। अब तर के भने अब लयरै भएको हुनाले अब मसँग सोदाङ कन्सल्ट गर्न आउने मान्छेहरूको धेरै नै भिड हुन्छ कि। दिनभरि मैले गर्छु भने नि यहाँ दिनभरि मलाई एकछिन फुर्सद हुन्न कुरा मात्रै गरेर। मैले फी लिएन भने मेरो अफिस, मैले स्टाफहरू मेरो 8-10 जना हुनुहुन्छ, यो अफिसै मैले चलाउन सक्दिनँ होइन। तर के भने जसले तिर्न सक्नुहुन्न, जो पनि जुनसुकै देशको आएर उनीहरूको चाहिँ त्यो तिर्न सक्ने अवस्था नभएकोहरूलाई मैले फ्री गरेको छु। र यो फेरि जापानको कानुनमा, नेपालको कानुनमा पनि भएको कुरा हो।
अनि डाक्टर साहब, यो कुरा चाहिँ नेपाली समुदायलाई तपाईँले किन बुझाउन नसकेको? म वकिल हो, म लेखनदास होइन।
होइन।
जापानमा चाहिँ वकिलबाट अपोइन्टमेन्ट लिँदा, समय लिँदाखेरि पनि पैसा तिर्ने प्रावधान छ, त्यही भएर तिमीहरूले तिर्न परेको हो भनेर किन नबुझाएको?
होइन, म कहाँ त्यस्तो मान्छेहरू थाहा पाउने मान्छेहरू मात्रै आउनुहुन्छ अहिले त।
ओके, कतिपय नेपाली कम्युनिटी केन्द्रित केही काम गरौँ, केही अब संस्था बनाऊँ, केही कार्यक्रम गरौँ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ एज अ भाइटल रूपमा महत्त्वपूर्ण भूमिका दिएन भने तपाईँ त्यहाँबाट टाढा हुनुहुन्छ अरे नि हो?
त्यस्तो होइन, म प्रोफेसनल लयर हो होइन।
हजुर, हजुर।
प्राय म अब जुन पाए त्यो ठाउँमा म जान्न।
हजुर।
त्यो मेरो आफ्नो आदर्श भनौँ के भनौँ होइन, किन म प्रोफेसनल मान्छे, जहाँ पाए त्यहाँ जान पनि हुँदैन होइन। अनि मैले त्यस्तो नेपाली कम्युनिटीको भाइटल पोस्ट खासै लिएर काम गर्ने आवश्यक छैन कि।
अनि अर्को कुरो, जस्तो डाक्टर बलराम श्रेष्ठ चाहिँ सबै विषयहरूलाई प्रोफेसनसँग जोडेर हेर्छन् र सबै विषयहरूमा चाहिँ कहीँ न कहीँ आर्थिक पक्षलाई बलियो बनाउने हिसाबमा अगाडि बढ्छन् भन्ने कमेन्ट।
अनि यसमा चाहिँ के छ भने म चाहिँ कर्पोरेट लयर हो, कम्पनी कर्पोरेट होइन, कसरी मान्छेको आर्थिक अवस्था सशक्त बनाउने भन्ने चाहिँ मेरो विषय हो कि।
हजुर हजुर।
मैले हजारौँ मान्छेहरूलाई चाहिँ बिजनेसम्यान बनाएको छु सपोर्ट गरेर कि, नेपालमा पनि यहाँ पनि।
हजुर। हजुर।
अनि नेपालमा हामी दुःख पाएकै के छ भने रोजगारी नपाएर व्यापार व्यवसाय नभएर हो कि। हाम्रो नेपालको सबैभन्दा ठुलो हामीले नपाएकै भने रोजगारी नभएर, व्यवसाय गर्ने मान्छे नभएर। त्यो भएर मैले सबैलाई के भन्ने गरेको छु भने एउटा मात्रै मान्छेलाई मैले व्यवसाय एउटा बिजनेसम्यान बनाउन सक्यो भने उसले 10 जनालाई रोजगारी दिँदो रहेछ, 10 जनाको परिवार त सुखी भयो नि त।
हो, डेफिनेटली।
म त्यो हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा मेरो मेन मेरो अहिलेको यो टेबलबाट यो अफिसबाट मैले गर्ने कामै त्यही हो।
यो नेपाली समुदायको लागि चाहिँ के कन्ट्रिब्युसन गर्नुभएको छ अहिलेसम्म?
यस्तो छ उत्तमजी, अब अनि मैले यहाँ आएर चाहिँ नेपालीहरूले चाहिँ बिजनेस गर्न पाउँछै पाउँदैन त भनेर मैले रिसर्च गरेँ कि।
ए।
त्यो भइसक्यो भने नेपालीहरूले पनि भनौँ न उसको बिजनेस भिसा बनायो भने पसल खोल्न पाउँदो रहेछ, पिआर लियो भने व्यवसाय गर्न पाउँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ कि। त्यो भएपछि मैले के छ भने नेपालीहरूलाई चाहिँ सधैँ यो इन्डियनको, पाकिस्तानीको, बङ्गालीको, जापानिजको कामदारको रूपमा नहेरिकन ती कामदारहरूलाई चाहिँ एन्टरप्रेनरसिप कसरी बनाउने भनेर चाहिँ मैले सिकाउन थालेँ उहाँहरूलाई।
सठिक रूपमा भन्नुपर्दा मजदुरलाई मालिक बनाउनको लागि एउटा रोल खेल्नुभयो।
एउटा रोल मैले चाहिँ अब अरूले पनि धेरै रोल खेले होला।
अरू यस्तै उदाहरणहरू के के छन्?
आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो। अब गोविन्द मैनालीजीलाई यो मान्छे मार्यो भनेर जेलमा हालेको थियो कि। अब त्यो जेलमा उहाँलाई 15 वर्ष हालियो होइन। त्यो जेलमा के छ भने गएर भेट्न नेपाली डराउँथ्यो कि आफूलाई पनि थुन्ला भनेर। अब म त नेपालदेखि नै वकिल भएर आएको मान्छे, मलाई जेलमा गएर मान्छे भेट्न त त्यो त मेरो आफ्नो काम भयो नि त।
समस्या काम भयो।
त्यो त कुनै कुनै डरको कुनै भएन नि। अब थुन्दैन भने पनि थाहा छ, थुन्यो भने पनि के गर्ने भने थाहा छ नि त। त्यो भएर के छ भने उहाँसँग गएर भेटियो, उहाँलाई निकाल्ने प्रयास गरियो, आखिर सफल भइयो। मैले 2012मा यो Japan Nepal chamber of commerce खोलौँ भनेर मैले जापानिज साथीहरू, नेपालीहरूसँग त धेरै पैसा थिएन, जापानिज बिजनेसम्यानहरूलाई नेपालमा प्रति आकर्षित गरेर त्यो यहाँ चाहिँ हामी 50-60वटा कम्पनीहरू मिलेर त्यो च्याम्बर खोल्यौँ हामीले, जसले चाहिँ प्रत्येक वर्ष नेपालमा जाने, नेपालको व्यवसायहरूसँग कुरा गर्ने, नेपालमा के लगानी गर्न सकिन्छ लगानी गर्ने गरेर सयौँ कम्पनीहरू चाहिँ अहिले नेपालमा जापानिजहरूले खोल्नु भएको छ होइन।
हजुर।
त्यसपछि के समस्या आयो भने नेपालीले पैसा त कमायो तर ब्याङ्कमा गयो भने त्यो पैसा पठाउनै गाह्रो के, एकदम अप्ठ्यारो होइन।
अप्ठ्यारो।
अब हुन्डीहरूमा खतरा भयो।
गैर कानुनी भयो त।
अनि अब के गर्ने त भनेपछि चाहिँ यहाँको रेमिट्यान्स कम्पनी कसरी खोल्ने त, रेमिट्यान्सको लाइसेन्स कसरी लिने भनेर के छ भने मैले नेपाली बिजनेसम्यानहरूको लाइसेन्सहरू मैले लिनलाई सपोर्ट गरेँ। अब त्यसपछि अब आयो स्कुलको कुरा। हामीले 2012तिरै हो, अब एभरेस्टमा एभरेस्ट स्कुल खोल्नु पऱ्यो भनेर हामीले सुरु गऱ्यौँ। किन सुरु गऱ्यौँ भने सबै हाम्रो विद्यार्थीहरू इन्डियन स्कुलमा गएर पढ्ने, अनि नेसनल चाहिँ यो हाम्रो चाहिँ के एन्थम के हो भने वन्दे मातरम भनेर इन्डियाको नेसनल पढ्ने, अनि Buddha was born in India भनेर पढ्ने। त्यो कुरा धेरै आएपछि हामी नेपालका अलिकति जापानमा बस्ने अलिकति सिनियर सिटिजनहरूले चाहिँ हामी बरु जति पैसा हुन्छ बरु त्यो नआओस्, नफर्कियोस्, तर नेपालमा चाहिँ के छ भने नेपालीहरूले नेपालकै इन्टरनेसनल स्कुल खोलौँ भनेर हामी 30-40 जना मिलेर एभरेस्ट स्कुल खोलेको। अहिले तपाईँको भनौँ न होइन, यो कति अब त्यहाँ चाहिँ होइन 500-600 विद्यार्थीहरू छ होइन। त्यसपछि अब यो एसियन ब्रिज स्कुल हामीले खोल्यौँ, अहिले त्यहाँ पनि 100-150 विद्यार्थीहरू छ होइन। त्यस्तो त्यस्तो इन्स्टिट्युसनहरू डेभलप गर्ने र साधारण मान्छेलाई चाहिँ इन्टरप्रेनरसिप बनाएर हजारौँ जब क्रिएट गर्न सक्ने कामहरू चाहिँ मैले एज अ लयरको रूपमा, एज अ इकोनोमीमा पिएचडी गरेको रूपमा होइन, मैले सक्ने चाहिँ हेल्प गरिरहेको छु।
लगभग अन्तिममा छौँ।
हजुर।
अन्तिममा अब हामीलाई हेर्ने हाम्रा दर्शकहरू, इभन यो अहिलेको यो टेबल टकको विषयमा यहाँको केही कमेन्ट छ, पोजिटिभ नेगेटिभ दुइटै कमेन्ट गर्न सक्नुहुन्छ हजुरले।
अब मैले चाहिँ के छ भने अब नेपाली कम्युनिटी म आउँदा जम्मा 7,000 थियो होइन, अहिले 3.5 लाख 20-30 हजार पुगिसक्यो। नेपाली कम्युनिटीमा चाहिँ के छ, सोइङ कुराहरू बढी छ जापानमा। जस्तै अब भनौँ न, अब एउटाले मेरो 20वटा रेस्टुरेन्ट छ भनेर पत्रिकामा लेखिदिन्छ कि होइन, एउटाले 30वटा छ भनेर लेखिदिन्छ होइन, हिँडेको छ पैसा यति चाहिँ के छ भने करोडौँ करोडौँ चाहिँ डोनेसन दिन्छु भनेर बोल्या हुन्छ होइन।
हजुर। हो।
होइन, जापानीले हाम्रो नेपालीहरूको चाहिँ जुन किसिमको व्यवसायहरू चाहिँ यो अनट्रान्सपरेन्ट भएन, तिमीहरूले पक्कै पनि जापान सरकारलाई ढाँटेको छौ, पक्कै पनि तिमीहरूले चाहिँ होइन यो जिम्मेवारी पुरा गरेको छैनौ भन्ने खालको भएर चाहिँ हामी नेपाली नयाँ नियम चाहिँ त्यो त्यहाँबाट जोडिएको छ कि, त्यहाँ पनि जोडिएको छ होइन।
यताकता त्यो अहिलेको नयाँ जोडिएको
त्यो भएर तिमीहरूले फेक धेरै गर्यौ भन्ने खालको जोडिएको छ कि। त्यस्तो चाहिँ पैसा कमाएकै साथीहरूले पनि बरु आफ्नो पैसा कमाउनुहोस्, हामीले नकमाउनु भने होइन कि, आफ्नो गर्नुहोस्। तर यो यस्तो
कतिपय कुरा गोपनीयता राख्नुहोस्।
आफ्नो गोपनीयता, आफ्नो व्यवसायको गोपनीयता होइन, गोप्य राखेर अब जब चाहिँ भनौँ न, अब नेपालका ठुल्ठुला व्यापारीले चाहिँ होइन कति कमायो के गर्यो भन्ने कुरा त ट्याक्स अफिसलाई थाहा हुन्छ नि त, नेपालमा थाहा हुँदैन नि त। यहाँ पनि यहाँको ट्याक्स अफिसलाई थाहा हुन्छ, ट्याक्स अफिसलाई थाहा हुन्छ, इमिग्रेसनलाई थाहा हुन्छ,
धेरै निकायलाई थाहा हुन्छ, धेरै निकायलाई थाहा हुन्छ।
तर के छ भने एउटा यस्तो खेलको झुन्ड छ कि गर्ने मिटर ब्याजी होइन, मजदुरको शोषणहरू गर्ने, अनि सयौँ चाहिँ के छ भने व्यापारहरू व्यवसायहरू गरेर गरेको भनेर एउटा चाहिँ त्यो भ्रम सिर्जना गर्ने, अनि इमिग्रेसनले सबै नेपाली त्यस्तो हो भन्ने खालको एउटा चाहिँ सोचाइ अलिकति कता कता क्रिएट भइरहेको हो कि जस्तो मलाई लागिरहेको छ कि अहिले। त्यो चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद हजुरको यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल, thank you.
आज मैले जापानमा लामो समयदेखि कानुनी क्षेत्रमा रहेर काम गर्दै आउनुभएका नेपाली समुदायका एकजना अग्रज व्यक्तित्व डाक्टर बलराम श्रेष्ठसँग कुराकानी गरेँ। यो कुराकानी तपाईँलाई हेरिसकेपछि केही यो आजको संवादले केही रूपमा तपाईँलाई मद्दत गर्यो भने आजको हाम्रो बसाइ सार्थक हुन्छ भन्ने मैले महसुस गर्नेछु। आजको कार्यक्रम सकियो। क्यामेरा एडिटिङमा सपोर्ट गर्नुहुने सुनिल चालिसे र नेपालबाट एडिटिङ सपोर्टिङ गर्नुहुने सुभाष अम्गाईमा सबैजनालाई धन्यवाद दिँदै म उत्तम बिदा हुन्छु। Thank you so much.